ल फेरि पनि आए म आए प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लग मैले स्टार्ट गरिसकेको छु होइन। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै नै छु होइन। मैले यति भन्दै मेरो दिनको ब्लग मैले यहाँ स्टार्ट सुरु गरिसकेँ, डेली ब्लग। अब अरू त के भन्नु छ र गाइस, आज अब एनिभर्सरी होइन मेरो र प्रतीक्षाको। अब स्पेसली त्यसलाई थाहा नदिकन बेलुकाखेरि एउटा केक ल्याएर अलग्ग त्यसलाई थाहा नहुने गरेर टक्क काट्नेछौँ। पहिला चाहिँ केक ल्याएर होइन, त्यस किन भन्दाखेरि मेरो दाँत दुख्या दुख्या भयो। अब एकचोटि त्यो डेन्टल भाटा गएर चेकअप गर्नु पऱ्यो, के भएको कसो भएको समस्या बुझ्न पऱ्यो। अहिले मसँग जानलाई चाहिँ यहाँ मेरो अब भाइ छ सन्तोष भाइ र म चाहिँ यहाँबाट जान लागेको गाइस होइन। अब हामी यहाँबाट जानेछौँ, अब उतै बजारतिर भेट्नेछौँ, फेरि कटिया हाउसमा पनि गएर चिया सिया खानेछौँ। ल त्यही हो, अब हामी यहाँबाट प्रस्थान गर्न लाग्यौँ। फाइनली गाइस अहिले चाहिँ हामी खैरेनी बजार आइसक्यौँ। यहाँ डेन्टल हस्पिटल पनि आएको छु टक्क दाँतको लागि भनेर। यहाँ हेलो सुदीप दाई, सुदीप दाई त्यहाँ पुरा गाडी धोइरहेको छ बिन्दास पाराले। अहिले टक्क अब म र यहाँ कहाँ छु है, अब बस्दै एकछिन अब यहाँ डक्टरसँग चेकअप गर्नु पऱ्यो के कस्तो हो होइन। अहिले एकछिनमा यति भन्छ, अहिले एकछिनमा भेट्नेछौँ हामी। ऊ हेर त्यहाँ। ल फाइनली हामी यहाँ हस्पिटलमा चेकअप पनि गरियो। चेकअप गर्दाखेरि डक्टरले अब त्यो बुद्धि बाङ्गेर दाँत भन्यो, अब त्यो दाँत कामै छैन भन्यो, अब त्यो दाँतको केही अर्थ पनि छैन भन्यो। अब पहिला दुख्यो भनेपछि अब त्यो नदुख्ने दबाई खानु पऱ्यो, नदुख्ने दबाई खाएपछि अब आओ अब दाँत निकालेर फालिदिनु पऱ्यो भनेर भने डक्टरले भर्खर सल्लाह गरियो। अब अलिकति सोचाइमा परेछ अब के गर्ने होला भनेर। अब एकचोटि फेरि घर गएर सोध्छु, अनि त्यसपछि अनि म जे गर्छु निर्णय तपाईँहरूलाई थाहा भइहाल्छ होइन गर्ने दिनहरूमा। ल अब यति भन्दै अब म पहिला हस्पिटल जान्छु, दाँतको दुखेको कम गर्ने दबाई लिनलाई जाँदैछु गाइस। अब हल्का थोरै माथिपट्टि हो अहिले चाहिँ। हाम्रो दाइ पुरा सुदीप दाइ पुरा गाडी वास भएको छ है दाइ, कता जान ल दाइ? ल अब हामी जानेछौँ। फाइनली अहिले म चाहिँ यहाँ हस्पिटल पनि आइसकेको छु गाइस। अब दबाई सबै किन्नेछु है, दबाई सबै किनेर अब म यहाँबाट जानेछु, त्यही नै हो गाइस। ल ल फाइनली गाइस अहिले चाहिँ हामी यहाँ कान्छा भाइ र म चाहिँ होइन दबाई पनि लिएर आयौँ। दबाई लिएर आएर अहिले म टक्क लाएर मड्कामा आएको छु। मड्कामा आएर स्पेसली मिठो एउटा मड्का चिया चाहिँ खान्नौँ है, तर हामी मड्का चिया अलिकति खासै सेटिस्फाई भएन। हामीले चाहिँ मिल्क टी अर्डर गरेको छौँ। हामी मिल्क टी खाएर चाहिँ हामी यहाँबाट जानेछौँ होइन, खुसी साथ होइन, रमाइलो छ। के गर्ने, दाँतले हल्का प्रब्लम गरेको छ है, त्यही हो। सो अब हाम्रो मड्का चियामा यस्तो दामी दामी साइकल, पुरानो पुरानो साइकल पनि छ, यस्तो दामी पाराले ट्याक्क सारङ्गे सारङ्गे यहाँ बजाउने कुराहरू दामी दामी छ। ल ए कान्छो भाइ पुरा ह्यान्डसम बनेर हिँडे। ल अहिले चाहिँ बस्न, अब एकछिन चिया चिया खाएर हिँडिदिने हो।
दाइको दाँत बनाएर ल।
हजुर दाइ। हजुर हजुर। फाइनली हाम्रो अहिले चिया पनि आइसकेको छ। कान्छो भएर म अब चिया खान लागेको, चियासँग पपकर्न। ल चिया हामी कस्तो हुन्छ है।
यस्तो दामी अब।
ल ल ल स्ट्यान्ड बनाएर अडाइदिनु होला, अड्दो रहेछ ग्यास है।
गाइस चेस चिया खानु चेस ल।
चेस होइन, क्यामेरा पुछाउन अलिकति राम्रो आयो जस्तो लागेन, ल अलिकति बल्ल अलिकति क्लियर आयो जस्तो छ। यसो चिया पनि खाइदिउँ भनेर के चियाको बिन्दास पाराले होइन। मड्का हाउसमा हाम्रो यहाँ पनि एउटा भिडियो सुट पनि भएको थियो है, त्यो पनि चाँडै नै आउँछ बजारमा है।
साथ सपोर्ट गरिदिनु पऱ्यो हजुरहरूले।
साथ सपोर्ट गरिदिनु पऱ्यो हजुरहरूले। भन्नु भन्नु कुरा भन् कान्छा भन्।
साथ सपोर्ट गरिदिनु पऱ्यो, के गर्ने, हामी सानो सानो युजर हो, अलिअलि गरेर साथ सपोर्ट गरिदिनुहोस्। के गर्ने अब गरिसक्यो, अब यो भ्लग सुरु गरिसकेपछि अब के छोड्ने बिचमा, तपाईँ अब हल्का माया देखाइदिनु, धेरै पनि माया गरिदिनु नगर्नु, बिस्तारै बिस्तारै माया देखाइदिनु होला सबैलाई, लाइक कमेन्ट सब्सक्राइब।
सब्सक्राइबर गरिदिनु होला है। ल अहिले एकछिनमा हामी भेट्नेछौँ है।
ल अब त्यही हो गाइस है। अब चिया एकचोटि टेस्ट हानौँ कतिको मिठो छ है यहाँको चियाको टेस्ट होइन। के कसो खान्छ?
बबाल छ टी।
तपाईँ
टी बबाल छ, तपाईँहरू पनि खान आउनु यहाँ मड्का हाउस हाम्रो खैरेनीमा।
चियाको टेस्ट चाख्ने है एकचोटि है। ल अब म चाख्नलाई
मड्का चिया, मड्का नमागेको आज चाहिँ
मड्का होइन, दुधको चिया ठिक छ, तर कति हाउसको नि दामी हुन्छ है, कति हाउसको नि बबालै थियो चिया चाहिँ। ल चिया खान्छौँ, पप पनि छ।
7000 700 हो। 7000।
ल ल मिठो छ पपकर्न पनि। हामी अहिले एकछिनमा भेट्नेछौँ है। पुरा
चिया चाहिँ बबाल छ।
मस्त छ। अहिले एकछिनमा भेट्नेछौँ है। फाइनली अहिले चाहिँ चिया पनि भ्याइसक्यो। मैले चाहिँ यहाँ कान्छाको मात्रै बाँकी छ, यसले नै अब भ्याउँछ एकछिनमा।
अनि गइहाल्नु।
भन्दा म यहाँ पेमेन्ट गर्न जाँदैछु, कति भयो पैसा तिरेर हामी यहाँबाट जानेछौँ। त्यही नै हो गाइस, अब अरू त के भन्नु। आज स्पेसल्ली एनिभर्सरी हो मेरो। अब यसको लागि चाहिँ म टक्क बेलुकाखेरि प्रतीक्षालाई चाहिँ सरप्राइज दिनु पऱ्यो क्या। खासै अब के दिने सरप्राइज, त्यही एउटा केक त होइन गाइस, एउटा केक दिने हो, अरू त के दिनुपर्छ र। खै पैसा भए त हार सोना के के हुन्छ, आइफोन स्कुटर कारै दिनु हुन्थ्यो। अब पैसा छैन गाइस, अब त्यो सानो केकबाट नै चित्त बुझाउनु पऱ्यो होइन र कि कसो गाइस, कमेन्टमा भन्न सक्नुहुन्छ है मलाई। ल कति रुपियाँ भयो?
दुईटा कटिङ भयो है, रुपियाँ भयो।
ल फाइनल गाइस, अहिले चाहिँ म होइन घरमा पनि आइसकेँ। घरमा आएर अहिले म रोडमा हिँड्दैछु गाइस। किन के भन्दाखेरि मेरो त्यहाँ माथि घर जाने सानो काम पऱ्यो। रुममा गएर त्यो घिउ लिएर आउने अरे क्या, घिउ लिएर आएर टक्क लाएर हल्का फुल्का यताउता पुलाउ बनाउने भन्छन्। के भन्नु अब गाइस, पुलाउ बनाउने रे, पुलाउ बनाउने चक्करमा हिँडिरहेको छु रोड रोडमा। अब रुममा जान्छु पहिला, त्यहाँबाट यसो पुलाउको लागि सोध्नु पऱ्यो। घिउ लिन आएको म, घिउ। ल अब माथि रुम गएपछि म भेट्ने छु हजुरहरूलाई। अरे मास्टर माथि रुम जाकर भेट करूंगा ना, हम तो देसी हो गए, देसी भाई। ल अच्छा थोड़ी देर में भेटेंगे। म र सिर्जना बसिरहेको छौँ, माथि घर आइसक्यौँ हामी गाइस। ल फाइनली अहिले चाहिँ हामी माथि घरबाट पनि यहाँ तल घर हुँदै आयौँ। अब चाहिँ टक्क लाएर घरतिर जान लाग्यौँ, तल घर जाँदैछु। अहिले चाहिँ म र यहाँ बहिनी छ माथि घर। एकछिन यो लिन आएको, यो घिउ लिन आएको हामी गाइस, घिउ, किनकि आज पुलाउ बनाउने भन्थ्यो, त्यो भएर घिउ लिन आएको। सो अब त्यही हो, सिर्जना बहिनी र म बाटबाटै हिँड्दैछौँ है। ल अहिले एकछिन फेरि मासु लिन जान पर्छ।
अँ जाम है।
त्यही हो, कुखुरा मासु लिन जाने हो यात्रा, राँगो मासु लिन जाने भनेपछि त्यहाँ उता पुण्डे दाईको पसलमा।
कहाँ भए पनि जाऊँ न, भए पनि जाऊँ।
ल
ल बाई बाई गाइस, त्यहाँ गएर भेट्नेछौँ हामी।
ल अहिले चाहिँ हामी यहाँ केक पसलमा आएको छौँ, दुईवटा केक किन्न लगाएको। सिर्जना बहिनी र म अघि त्यहाँ बजारमा पनि गयौँ होइन, राँगो मासु किन्न गएको, राँगो मासु पाइएन। अब यहाँनिर कुखुराको मासु चाहिँ लाने प्लान गरियौँ। अरू त लानु पर्दैन, केक मात्रै लिएर गयो हुन्छ है।
स्प्रे स्प्रे
त्यही स्प्रे कति हान्ने त्यो झ्याउ हुँदैन त्यो स्प्रे सिस्प्रे होइन, त्यो त्यस्तो स्प्रे
त्यो केकहरूमा पऱ्यो भने अलिक ऊ हुन्छ, स्प्रे नहाल्नु नानी, केमिकलै केमिकल त्यसमा पनि त्यस्तै
होइन।
बरु यो मात्रै बाल्ने हुन्छ
हुन्छ।
के के लेखिदिउँ?
कि।
ह्याप्पी एनिभर्सरी के लेख्ने?
ह्याप्पी एनिभर्सरी मात्रै यो लिएर
नाम यहाँ चाहिँ नाम मात्रै लेखिदिउँ, यहाँ चाहिँ ह्याप्पी एनिभर्सरी लेखिदिउँ।
ल सुन त, बहिनी यो मात्रै लिएर जाऊँ त्यो स्प्रे
लैजाऊ लैजाऊ, लाउनै मन लाग्छ उसलाई।
छ्या स्प्रे सिस्प्रे यार औडा लाग्दो यार। खास गरी स्प्रेको मलाई उसै लागेन, मनै छैन स्प्रे लान। ल ठिक छ ठिक छ, लिएर हिँड्नु अन्त। दुइटा मात्रै झिकझिकै दुइटा लिएर हिँड्नुहुन्छ।
अँ चाँडो भनेर।
कहाँ चाँडा, दुइटा नि भयो भने पुग्छ कि, किन चार चारवटा लानु पऱ्यो यार? त्यही
चाँडै।
होइन ए के के भने भने यो मान्छेले कहिले के भन्छ कहिले के भन्छ, दिमाग खराब। दुइटा लिएर नि गरे नि हुन्छ नि। कौन सा हामीले 5 स्टार ठाउँमा चाहिँ गर्न लाएर घरमा सानोतिनो गर्न लागेको नि होइन। वास्तवमा भन्ने एउटा केक मात्रै लिएर गयो नि हुन्थ्यो, केक पनि दुईवटा अर्डर छ है, एउटा मात्रै लिएर गयो नि हुन्थ्यो। तर पनि होइन र आन्टी भइहाल्थ्यो नि त्यसै गऱ्यो नि होइन है।
कति
हामी होटल सोटलमा गर्ने भए भए ल ठिक छ होइन, यस्तो अलिकति दामी पाराले होइन अलिकति हुन्छ नि त होइन। अब के भन्ने, अब अरू कुरा गरेर काम छैन, अब छोडिदियो। यही नै हो। पहिला अब यहाँ केक सेक लिएर जाऊँ, रेडी हुँदैछ हाम्रो केक। हेर्न सक्नुहुन्छ उसले बनाइ ल कस्तो दामीसँग लेखिदिइरहेको छ उसले। एउटा ब्ल्याक छ पुरै, एउटा व्हाइटमा छ, चक्लेटी कलर। अब यहाँ पड्काउनु कुरा चाहिँ दुइटा लाने होला है, त्यो नलाने त्यो त त्यसले केकमा पर्न सक्छ। बरु यो झिलझिल लाम लिएर त चाँडा चाँडै ल ठिकै छ, चाँडै लाने भने लिएर स्प्रे नलिएर जाऊँ कि त्यो स्प्रे यार तितो न तितो अन।
यो झिलझिली चाँडा। अनि स्प्रे अनि भिडियो बनाउँदा राम्रो देख्छ नि त त्यहाँ।
ल ल ल स्प्रे लिक झिक,
उता दिदीले दिनुहुन्छ।
स्प्रे यहाँ छ होला।
के लेखिदिनु नाम के हो?
नाम
प्रतीक्षा अनि के रे नाम को हो प्रितम भने हाम्रो आन्टी हो क्या?
प्रितम।
होइन होइन, हाम्रो सिर्जना होला जस्तो लाग्यो, प्रितम भन्ने छ हो। ल ल
होला कि चाउचाउ करेन।
हाँ कुन चाउचाउ करेन खोल्टीमा पैसा छैन दाइलाई चाहिँ। ए वा यससँग पैसा रहेछ ल, यसकै पैसाले चाहिँ इन्जोय हान्दिने अब मान्छे बहिनीकै पैसामा इन्जोय गर्नुपर्ने भयो।
उनीहरूको एनिभर्सरी अनि आज
ल दामी दामी केकहरू देख्न सक्नुहुन्छ, त्यहाँ अर्को केक छ है, यहाँनिर जुसहरू, यहाँ डब्बावाला केक
उनीहरूको एनिभर्सरी, उनीहरूको
PRITAM।
PRITAM।
अनि दिदीको नाम?
PRA TIK।
PRA।
अहिले चाहिँ होइन हाम्रो फाइनली सबै कुरो रेडी भयो। अब हामी यहाँबाट प्याकिङ गरेर जान लागेको, प्याकिङ गर्दैछ। ल अब यहाँबाट हामी सिधै मासु किनेर हामी जानेछौँ। ल सिर्जना बोकेर न बोकेर न बोकेर न।
50 होइन?
ल फाइनली अहिले चाहिँ म यहाँ पुण्डे दाईको पसलमा आएको छु। पुण्डे दाईको पसलमा आएर चाहिँ मासु काटकुट भइरहेको छ है। अब काटकुट गरेर हामी जानेछौँ यहाँबाट। प्यारो भाउजूले गरिरहेको छ, त्यहाँ मेरो सिर्जना बहिनी छ है। यहाँ कुचो पनि रहेछ पुरा गोडबेला सोह्रबाट टक्क। अङ्गुर पनि कस्तो कुनै ओइलाइसकेको रहेछ, सुन्तलाहरू मुलाहरू कत्रो कत्रो। आम्मा
तपाईँ किन्नु होला।
सुन्तला नखाने भयो, चिसो भएर उसले त घाँटी क्याप्प समातिर गरम महिना लाए पनि कस्तो चिसोले चाहिँ घाँटी क्याप्प बनाएको। यो बाफ्रे के भइरहेको छ भन्ने कुरा मैले बुझिनँ, तर अहिले प्रतीक्षालाई थाहा छैन। हामी एकछिनमा गएर प्रतीक्षालाई आज सरप्राइज गर्नेछौँ है, सरप्राइज दिनेछौँ त्यसलाई चाहिँ टक्क। ल सो अब हाम्रो काम पनि यहाँबाट सुरु भइसक्यो, अब हामी यहाँबाट जानेछौँ। फाइनली गाइस होइन अहिले चाहिँ हाम्रो टक्क है अब केक काट्नतिर लाग्न लाग्यो हाम्रो ह्याप्पी एनिभर्सरीको लागि।
यो फुललाई यो
ए के को फोटो खिच्नु नानी?
ल टक्क अब है स्टार्ट हुँदैछ हामी।
काटौँ।
ल आउन यहाँ मुस्कान,
कस्तो आएको हेरौँ अनि त्यो अनुसारले।
ल छिटो न, म फोटो खिच्छु।
ल पर मुस्कानले भ्लग हान्छ
एकचोटि नै फोटो खिच अनि त्यसपछि कस्तो आउँदो रहेछ हेरौँ क्वालिटी।
गर्ने
गर।
मम्मा स्प्रे खाएको।
ल
ह्याप्पी।
एनिभर्सरी।
बल्ल बल्ल खोइ त खोइ ह्यात्तेरिका हो भ्याट ढिलो पो भयो।
ल ल ल केकमा धेरै स्प्रे पर्यो, केक मिठो हुँदैन मेरो केक मिठो हुँदैन। ल ल फाइनली गाइस हाम्रो आज एक वर्षको
खोइ खोइ त्यहाँ पुग्यो, खोइ पुग्यो त्यहाँ।
फुकाउनु न सँगै सँगै फुकाउन छैन।
एनिभर्सरी पनि मनाइयो, एक वर्षको एनिभर्सरी मनाइयो फर्स्ट टाइम। गाइस बर्थडे पनि
को ढिलोसम्म भइरह हो।
के
ए न केक अमिलो हुन्छ।
दियासन चुमी तँलाई एउटा काम गर्न दिएको आ बोल अन्त।
अघि
होइन, बुहारा उभा क्या, उसको पावर नभेट्या के थिच्दा थिच्दा
ल
त्यही भएर लेफ्टलाई थिच्दै भनेको कि यसको हात।
मल नपुग्या क्या।
फाइनली अब केक काट्न लाग्छ। पहिलो वर्षको हामीले चाहिँ एनिभर्सरी मनाइयो पुरा फ्यामिलीको साथमा होइन।
ढिलो भयो कि है मुस्कान? ढिलो भइसक्यो भाउजू, तर भिडियो कस्तो राम्रो आएको।
हुन त अब फ्यामिली त सबै धेरै छन् हाम्रो, तर सबैजनालाई बोलाएनौँ हामीले होइन, सबैजनालाई बोलाएनौँ, त्यही पनि केही छैन होइन, ठिकै छ।
हेर्नु न, यति पनि राम्रो आएको के। हेर्नु है, तर सुरु आधीबाट काटेर गर्नु न।
सानोतिनो भयो नि मनाएर अब रमाइलो
ओ डियर सर,
हेर्नु न है, यहाँबाट
पाराले गर्नेछौँ हामी।
भिडियो हालस् के म
ल त्यही हो गाइस, अब केक काट्नतिर लाग्नेछौँ।
है। है।
ल
ल ल ल।
मेमोरी के फेरि।
ल ल
Versus Pritam and Pratiksha भाउजू।
ल ल विशेष गरी अब
लौड।
ल हाम्रो काम भयो।
बहिनी आउँदै म यता खुलाउँछु अनि खिच्दैन भयो।
के को म्या।
ल फाइनल गाइस होइन, अहिले चाहिँ हामीले के अरे एनिभर्सरी धुमधाम पाराले मनाइयो होइन, रमाइलो गरियो होइन। अनि अहिले सबैजना खानपिनतिर लागि लगाम भइरहेछ, उनीहरू आफ्नो तरिकाले खाइ पी गरिरहेछ, को को मासु सासु यताउता अगर बगर होइन, जे अग्राम बग्राम सागराम फाग्राम भने जस्तै। ल अब त्यही हो। सो गाइस अब यति नै मेरो ब्लगमा यहीँ इन्ड गर्छु होइन, फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिले ल हजुर बिदा लिन्छु, हस् त, बाई बाई।